लिपुलेकमा दिल्ली र बेजिङको लभ, नेपाललाई बाइपास गरेर 6 वर्षपछि भयो सुटुक्क व्यापार। रविको 5 दिने दिल्ली सहर सुस्ताएर लिपुलेक ओभानो। फर्किएपछि छिमेकीले दिए धोका। बेजिङ उड्ने तर्खरमा रवि, तर सी जिनपिङसँग भेट होला कि वाङ यीले अल्मल्याउलान्? ग्रेटर नेपालको नक्सा झुन्ड्याउने प्रधानमन्त्री बालेनको अग्नि परीक्षा, मोदीको निम्तो स्वीकारेका शाहले नयाँ दिल्लीको टेबल कसरी ठटाउलान्? नेपालभित्र राष्ट्रवादको चर्को नारा लगाएर भोट सोहोर्ने र आन्तरिक सत्ताको लुछाचुँडी गर्ने र अल्झिने दाउपेच चलिरहँदा नेपालकै छाती लिपुलेकको बाटो हुँदै भारत र चिनले 6 वर्षपछि सीमा व्यापार सुरु गरिदिएका छन्। सिंहदरबारका नयाँ शासकहरूले आफ्नो नयाँ बुच्चे चुच्चे नक्सा कोट्याउँदै यो हाम्रो अखण्ड भूमि हो भनेर सञ्चार माध्यममा वक्तव्यबाजी गरिरहे। तर साउन 17 गते अगस्त 2 मा भारतीय व्यापारीको 20 सदस्यीय टोली चिनिया अधिकारीको रातो कार्पेट स्वागतमा तिब्बतको ताक्लाकोट मण्डीभित्र छिर्यो। कस्तो विडम्बना दर्शकवृन्द, जुन भूमिलाई लिएर नेपाल भारत सम्बन्धमा दशकौंदेखि चिसोपना थियो। नेपालले लिम्पियाधुरादेखि कालापानीसम्मको भूभागमा आफ्ना सार्वभौम अधिकार दावी गरेको थियो। त्यही भूमिमाथि ठुला दुई छिमेकीले नेपाललाई कसिङ्गर बराबर पनि भाउ नदिई व्यापारिक माल सामान ओसार पसार थालेका छन्। धारचुलाका उपविभागीय मजिस्ट्रेट आशिष जोशीले सन् 2026 को सीमा व्यापार सिजन आधिकारिक रूपमा सुरु भएको पुष्टि गर्दा काठमाडौँको परराष्ट्र मन्त्रालय निष्प्राण जस्तै मौन देखियो। दिल्ली र बेजिङको यो रणनीति साँठगाँठले नेपालको कूटनीतिक हैसियतलाई अन्तर्राष्ट्रिय सञ्चार माध्यम र मञ्चमा मात्र होइन दर्शकवृन्द, आफ्नै आँगनमा गतिलो झापड हानेको छ। नेपाललाई पूर्ण रूपमा बाइपास गरेर नेपाली भूमिमा एकलौटी राज गर्ने छिमेकीहरूको यो प्रवृत्तिले के प्रश्न पार्छ भने जबसम्म देशको नेतृत्व बलियो र कूटनीतिक प्रश्न हुँदैन तबसम्म राष्ट्रिय नक्सा केवल कागजको टुक्रामा सीमित भइरहनेछ। केही महिना अघि जेठ महिनामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व उपप्रधानमन्त्री गृहमन्त्री समेत बनिसकेका रवि लामिछाने भाजपाको निमन्त्रणामा बडो तामझामका साथ दिल्ली उडे। सामाजिक सञ्जालमा शान्त कूटनीतिको नयाँ भाष्य रच्दै रविका समर्थकहरूले अब हल्ला खल्ला नगरी टेबलमै बसेर प्रमाणसहित कुरा हुन्छ भन्दै ठुलै हल्ला खल्ला गरे। नभन्दै परराष्ट्र मन्त्री शिशिर खनाल पनि भारत भ्रमणमा गए। डिप्लोमेटिक तरिकाले समाधान गर्ने भन्दै उनले समेत वक्तव्य नै जारी गरे। तर रविको त्यो 5 दिने दिल्ली सहरले नेपालको सीमा सुरक्षा र लिपुलेक मुद्दालाई के दियो? बालुवाटार र सिंहदरबारको कूटनीतिक कमजोरीका कारण रविको भ्रमण रणनीतिक गफगाफ, दिवा भोज र फोटो सेसनमै सीमित भयो जस्तो देखिन्छ। उनी दिल्लीबाट फर्केर भारतीय नेतृत्वसँगको वार्ता सकारात्मक र फलदायी भयो भन्दै कूटनीतिक तहको अङ्क गन्दै गर्दा उता नयाँ दिल्लीले सोही लिपुलेक नाकाबाट चिनिया अधिकारीसँग इमेल मार्फत निरन्तर सेटिङ मिलाएर व्यापार बिउताउने अन्तिम तयारी गरिरहेको रहेछ। परिणामस्वरूप हल्लाखल्ला नगरी समस्या सुल्झाउने भनिएको रासोपाको कूटनीतिक कार्ड छिमेकीको क्रूर रणनीतिक स्वार्थका अगाडि फिका साबित भयो। जब नेपाली नेताहरू दिल्ली पुग्छन् तब राष्ट्रिय हितका एजेन्डाहरू ओझेलमा पर्छन् र व्यक्तिगत सम्बन्ध सुधार्न होड चल्छ। रवि लामिछानेको भारत भ्रमणमा लिपुलेक र सुस्ता जस्ता बलियो एजेन्डामा कुनै ठोस समझदारी बन्न नसक्नु र उनी फर्केको 2 महिनामै भारतले एकपक्षीय रूपमा व्यापार थाल्नुले नेपालका नयाँ भनिने शक्तिहरू पनि पुरानै कूटनीतिक लाचारीको पदचापमा हिँडेको प्रमाणित गर्छ। अब भदौको पहिलो वा अन्तिम साता रासोपा सभापति रवि लामिछाने फेरि 5 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै चीन भ्रमणको तयारीमा छन्। तर यसपटक रविले चिनिया कम्युनिस्ट पार्टी CPC सामु एउटा कडा राजनीतिक शर्त तेर्साएका छन्। चिनिया राष्ट्रपति सी जिनपिङ वा उपराष्ट्रपति हान जेङसँग भेटवार्ता पक्का भए मात्र उनी बेजिङ उड्नेछन्। बाहिरबाट हेर्दा यो निकै साहसिक र स्वाभिमानी अडान जस्तो देखिन्छ, तर यसको भित्री कूटनीतिक गहिराई निकै चुनौतीपूर्ण छ। प्रश्न के छ भने जसले 2082 भदौ 3 गते नै नेपाललाई सोध्दै नसोधी लिपुलेक नाकालाई भारत चीन व्यापारका लागि प्रयोग गर्ने सहमतिमा हस्ताक्षर गरे, उनै चिनिया विदेश मन्त्री वाङ यी र चिनिया नेतृत्वले रविको यो अडानलाई कति भाउ दिलान्? चिनिया अधिकारीहरूले भारतीय टोलीलाई ताक्लाकोट मण्डीमा स्वागत गरेर सन् 2026 को व्यापारिक सिजनको उद्घाटन गरिसकेको अवस्थामा रविले चीन पुगेर नेपालको असंलग्नता र उत्तरी सीमाको संवेदनशीलतामाथि दह्रो प्रश्न उठाउन सक्लान्? चीनले सधैँ नेपालको सार्वभौमिक सत्ता र एक चीन नीतिप्रति नेपालको प्रतिबद्धताको प्रशंसा गर्छ, तर जब आफ्नो व्यापारिक र रणनीतिक हितको कुरा आउँछ तब चीनले पनि नेपालको संवेदनशीलतालाई बेवास्ता गर्दै भारतसँग हात मिलाउन हिचकिचाउँदैन भन्ने कुरा लिपुलेक घटनाले देखाउँछ। यस्तो अवस्थामा रवि लामिछानेले बेजिङको भूमिमा उभिएर छिमेकीको यो दोहोरो चरित्रमाथि औँला उठाउन सक्छन् कि केवल चिनिया कम्युनिस्ट पार्टीको कूटनीतिक आतिथ्यता र साइडलाइन भेटघाटमै चित्त बुझाएर फर्किन्छन्? यो भ्रमण उनको कूटनीतिक राजनीतिक परिपक्वता र साखको सबैभन्दा ठूलो अग्नि परीक्षा हुनेछ। गत चैत्र 2082मा देशको प्रधानमन्त्रीको कुर्सीमा बस्ने बित्तिकै भारतीय समकक्षी नरेन्द्र मोदीबाट बधाई र निम्तो पाएका प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमणको चर्चा शिखरमा छ। साउन 13मा नयाँ दिल्लीले उनको भ्रमणको मिति तय गर्न गृहकार्य सुरु गरेको पुष्टि छ। काठमाडौँको मेयर हुँदा कार्यकक्षमा ग्रेटर नेपालको नक्सा टाँगेर दिल्लीको अखण्ड भारतको भित्ते चित्रलाई सामाजिक सञ्जाल र कूटनीतिक वृत्तमा कडा काउन्टर दिएका बालेन अब देशको कार्यकारी प्रमुख प्रधानमन्त्रीका रूपमा भारत जाँदैछन्। संसदमा प्रधानमन्त्रीको हैसियतमा पहिलो सम्बोधन गर्दा उनले सिंहदरबारको परम्परागत कूटनीतिलाई चुनौती दिँदै भनेका थिए, कालापानी, लिपुलेक र सुस्ताको मुद्दा टेबल टप वार्ताबाट टुङ्ग्याउँछु। भावनामा बगेर भन्दा पनि इतिहासकार, नक्साविद र नापी विज्ञहरूको प्राविधिक टोलीको बलमा प्रमाणहरू बोकेर दिल्लीको टेबल ठटाउने दावी गरेका बालेनका लागि लिपुलेकको यो ताजा प्रहार एउटा गम्भीर अग्नि परीक्षा हो। अब बालेन शाहले भारत भ्रमण गर्दा केवल जलविद्युत व्यापार र सुपुर्दुर्गी सन्धिको नियमित फाइलमा हस्ताक्षर गरेर मात्र पुग्दैन। लिपुलेक नाकामा भारत र चीनले चालेको यो कदमले नेपालको राष्ट्रिय सुरक्षामा पुर्याएको आँचबारे उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको आँखामा आँखा जुदाएर कुरा गर्नुपर्नेछ। यदि बालेनले पनि पुराना प्रधानमन्त्रीहरूलाई जस्तै दिल्ली पुगेर सीमाको एजेन्डालाई थाती राख्ने वा संयुक्त विज्ञप्तिमा गोल मटोल भाषामा समेट्ने गल्ती गरे भने उनले सामाजिक सञ्जालको राष्ट्रवाद र ग्रेटर नेपालको नक्सा केवल सस्तो पपुलिजम लोकप्रियतावाद मात्र थिएन भन्ने पुष्टि हुनेछ। लिपुलेकमा भारत र चीनले सुरु गरेको यो सीमा व्यापार नेपालको कूटनीतिक इतिहासकै सबैभन्दा लज्जास्पद विफलताको जीवन्त ऐना हो। नेपालका नेताहरूले देशभित्र जनतालाई अल्मलाउन राष्ट्रवादको चर्को नारा लगाउने तर बाह्य नेतृत्वसँग भेट्दा आफ्नो कुर्सी जोगाउन वा व्यक्तिगत स्वार्थका लागि राष्ट्रिय हितका मुद्दामा दह्रोसँग उभिन नसक्ने जुन कमजोरी छ, त्यसैको फाइदा हाम्रा दुवै छिमेकीले उठाइरहेका छन्। लिपुलेक दुई देशको मात्र नभई दर्शकवृन्द नेपाल समेत जोडिएको त्रिदेशीय सीमा बिन्दु हो। त्यसैले नेपालको सहमति बिना यहाँ गरिने कुनै पनि गतिविधि अन्तर्राष्ट्रिय कानुन र पञ्चशीलको सिद्धान्त विपरीत हुन्छ। अब रवि लामिछानेको चीन भ्रमण र प्रधानमन्त्री बालेन शाहको आसन्न भारत भ्रमण नेपालको सीमा रक्षा र कूटनीतिक पुनरुत्थानका लागि निर्णायक अवसर हुन्। नेपालले अब सिंहदरबारमा प्रोटेस्ट नोट, विरोध पत्र पठाएर वा संसदमा भाषण गरेर मात्र पुग्दैन। प्रधानमन्त्री बालेन शाह र रासपा सभापति रवि लामिछाने दुवैले दिल्ली र बेजिङलाई यो कुरा स्पष्ट पार्न जरुरी छ कि नेपालको सार्वभौमिक सत्तालाई बाइपास गरेर गरिने कुनै पनि क्षेत्रीय वा व्यापारिक सम्झौता नेपाली जनताका लागि कहिले मान्य हुने छैन। नेपालले आफ्नो दुवै छिमेकीसँग एकैसाथ उच्चस्तरीय त्रिपक्षीय संवादको आह्वान गरी लिपुलेकको विवादलाई प्राविधिक र कूटनीतिक रूपमा सधैँका लागि टुङ्ग्याउन अब एक सेकेन्ड पनि ढिला गर्नु हुँदैन।